बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कांग्रेस-एमाले गठबन्धन सरकारको एक वर्ष, भ्रष्टाचार र मिलोमतोप्रति विपक्षीको चर्को आलोचना,
अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। चित्रगुप्तलाई प्रधानमन्त्रीले के बयान दिने होला?
प्रतिपक्षी दलका प्रमुखले लगाएका आरोपबारे सत्तापक्ष के भन्छ,
प्रतिपक्षमा बसेपछि सत्ता पक्षलाई आरोप लगाउँछन्, तर उहाँले भने जस्तो त्यस्तो होइन।
नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुससँग युद्धरत युक्रेनलाई उन्नत अस्त्रहरू पठाउने अमेरिकी राष्ट्रपतिको घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। इजरायलका पूर्व प्रधानमन्त्री एहुड अल्मेर्टले इजरायलले गाजामा बसोबास गरिरहेका प्यालेस्टिनीहरूलाई दक्षिणी भूभागमा सार्ने योजना बनाइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय समुदायले त्यसलाई कन्सन्ट्रेसन क्याम्पका रूपमा हेर्न सक्नेतर्फ पनि उनले सजग गराएका छन्। उनले यसअघि पनि यस्तो कदम जातीय सफाया बराबर हुने बताएका थिए। बीबीसीका मध्यपूर्व क्षेत्रीय सम्पादक माइक थम्सन भन्छन्,
Ehud Olmert, long a staunch critic of Israel's Prime Minister Benjamin Netanyahu, said that the inevitable interpretation of the plan is not to save Palestinians but to deport them or throw them away.
Ehud Olmert इजरायलका प्रधानमन्त्री Benjamin नेतन्याहुका लामो समयदेखिका आलोचक हुन् र उनले यो योजनालाई प्यालेस्टिनीहरू बचाउने भन्दा deport गर्ने वा धपाउने रूपमा हेरिन सक्ने बताएका छन्।
The so-called humanitarian.
भग्नावशेष भएको रफाहमा गत साता इजरायलका रक्षा मन्त्रीले मानवीय सहर बनाउने घोषणा गरेका थिए, जसमा गाजाका दशौं लाख मानिसहरूलाई राखिने उनको भनाइ थियो। यसैबीच गाजाको स्वास्थ्य मन्त्रालयले इजरायलसँग युद्ध सुरु भएयता मारिनेको संख्या 58,000 नागेको बताएको छ। अमेरिकी राष्ट्रपतिले आफ्नो देशका लागि थप सैन्य सहायताको घोषणा गर्नुअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएका छन्। किएभमा व्हाइट हाउसका विशेष दूतसँगको भेटपछि उनको यस्तो प्रतिक्रिया आएको हो। ट्रम्पका दूतसँग युक्रेनको हवाई प्रतिरक्षा र रुस विरुद्ध सम्भावित प्रतिबन्धबारे छलफल भएको उनले बताए। त्यसअघि अमेरिकी राष्ट्रपतिले किएभमा उन्नत अस्त्र पठाउन लागि बताएका थिए। एयर इन्डियाका प्रमुख कार्यकारीले गत महिना भएको विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदनका आधारमा अपरिपक्व निष्कर्षमा नपुग्न सचेत गराएका छन्। आफ्ना कर्मचारीहरूलाई एउटा सन्देश पठाउँदै क्याम्बेल विल्सनले दुर्घटनाबारे थप स्पष्टता भए पनि अतिरिक्त प्रश्नहरू अनुत्तरित रहेको बताए। उनले विमानमा कुनै पनि यान्त्रिक वा मर्मतको समस्या नदेखिएको उल्लेख गरेका छन्। प्रतिवेदनमा इन्धन प्रवाह हुने स्विच बन्द भएको विषयमा पाइलटहरूबीच अलमल भएको औँल्याइएको छ। 270 जनाको ज्यान लिएको दुर्घटनाको पूर्ण प्रतिवेदन तयार हुन अझै एक वर्ष लाग्ने ठानिएको छ। सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी बिटकोइनको मूल्य बढेर पहिलो पटक $120,000 भन्दा माथि पुगेको छ। यसले अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति भएपछि लगानीकर्ताहरू बिटकोइनप्रति बढी आकर्षित भएको देखाउँछ। अमेरिकी कङ्ग्रेसमा डिजिटल सम्पत्ति उद्योग नियमनलाई सुधार गर्ने उद्देश्यसहित ल्याइएका विभिन्न विधेयकमा छलफल हुन लागेको छ। र एचआईभी संक्रमणको रोकथामका लागि विकास गरिएको नयाँ खोपलाई विश्व स्वास्थ्य संगठनले प्रयोगका लागि सिफारिस गरेको छ। अमेरिकी स्वास्थ्य नियामक निकायले स्वीकृति दिएपछि सिफारिस गरिएको यो खोप 2 वर्षमा एकपटक लगाउँदा हुन्छ, जुन अहिले उपलब्ध दैनिक सेवन गर्नुपर्ने चक्कीहरूको राम्रो विकल्प हुने ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने जोडसहित नेपाली कांग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भई गठबन्धन सरकार बनेको एक वर्ष पुगेको छ। यस अवधिमा सुशासनको दिशामा थुप्रै काम भएका भनी सत्तारूढ पार्टीहरूले बताइरहँदा विपक्षी दलहरूले सोही विषयमा सरकारतर्फ बढी प्रश्न तेर्स्याएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसादेखि निजामती विधेयकमा गरिएको हेरफेरसम्मको प्रसङ्ग उल्लेख गर्दै उनकै शब्दमा संख्याको दम्भमा कुशासनको पहाड ठडिएको आरोप लगाए। त्यसको केही घण्टापछि फेसबुक मार्फत जवाफ दिँदै प्रधानमन्त्री ओलीले सरकारका काम कारवाहीको प्रतिवाद गरेका छन्। सुनौ एक रिपोर्ट। आफ्नो सम्बोधनका क्रममा प्रचण्डले सरकारका काम कारवाहीको चर्को आलोचना गरे। प्रचण्डले उनकै शब्दमा दुई दलको अहंकारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइएको आरोप लगाउँदै देश र जनताका लागि त्यो दुर्भाग्यपूर्ण भएको टिप्पणी गरे। सरकारको एक वर्षलाई हेर्दा कुशासनको पहाड ठडिएको र सरकार बिचौलियाका पक्षमा उभिएको आरोप उनले लगाए।
प्रचण्डले अगाडि थपे,
एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखेका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ।
सरकारका काम कारवाहीबाट सत्तारूढ दलहरूकै कार्यकर्ता समेत असन्तुष्ट बनेको उनले दावी गरे। सम्बोधनका क्रममा सत्ता साझेदार तथा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको पनि उनले आलोचना गरे। सरकार विभिन्न अनियमिततामा जोडिने गरेको आरोप लगाउँदै प्रचण्डले भने,
उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ।
भिजिट भिसामा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले बैठक बहिष्कार गर्दै आएका छन्। बहिष्कार गर्नुअघि आजको बैठकको सुरुमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सुशासनको विषयमा प्रश्न गरे।
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन?
खास गरी प्रचण्डले गरेका प्रश्नबारे सामाजिक सञ्जाल फेसबुक मार्फत जवाफ दिँदै प्रधानमन्त्री ओलीले भनेका छन्, सरकारको कामबारे तथ्य तथ्याङ्क राखेर तपाईँले प्रधानमन्त्रीका रूपमा जवाफ पनि दिनु परेन। तपाईँका त न कुनै बाचा, न कुनै निर्णय, न कुनै सङ्कल्प, न कुनै काम। मैले त दिन तोकेर गर्छु भन्ने आफैमाथि प्रश्न आह्वान गरे र काम पनि गरे। तपाईँले जर्जर छोडेको अर्थतन्त्र अहिले कहाँ पुग्यो, तथ्याङ्क हेर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। यसै सन्दर्भमा हामीले सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई के कुशासनको मामिलामा प्रमुख प्रतिपक्षी दलका नेताले भने जस्तै अवस्था हो भनी सोधेका छौँ।
प्रतिपक्षको नेताले आरोप लगाउँछन्, प्रतिपक्षमा बसेपछि सत्ता पक्षले आरोप लगाउँछन्, तर उहाँले भने जस्तो त्यस्तो होइन। यो एक वर्षको अवधि मूलत मिश्रित रहेको छ, कतिपय उपलब्धिहरू पनि भएको छ, अर्थतन्त्रमा केही सुधार आएको छ, 5वटा आर्थिक सुधार सम्बन्धी विधेयक पारित भएको छ, कानुन बनेको छ, अरू पनि विधेयकहरू पारित भइरहेका छ, क्रममा पनि छ। र मूलत समस्या चाहिँ कहाँ छ भने यो डेलिभरी, जहाँ डेलिभरीको कुरा छ, आम नागरिक है सेवा सुविधा पुर्याउने कुरा छ, त्यहाँ अझै पनि झन्झट छ, झमेला छ, ढिला सुस्ती छ, अनिखेर भ्रष्टाचारको परिस्थिति पनि छ।
भनेपछि प्रतिपक्षी दलका नेताले त्यस्तो आरोप लगाउनु तपाईँले स्वाभाविक भएको भनिरहँदा यस बीचमा भिजिट भिसा प्रकरण, गभर्नर नियुक्तिमा भएका किचलो लगायतका विषयहरू हेर्दा उनले भनेका विषयहरूलाई पूर्ण रूपमा खण्डन गर्न नसक्ने अवस्था हो।
धेरै अगाडिदेखि यो भिजिट भिसा चाहिँ आखिर चाहिँ जुन देशले चाहिँ भिसा दिन्छ त्यसमा जाने प्रचलन हो, त्यसको दुरुपयोग भयो भन्ने कुरा या अनुचित रूपमा त्यहाँ फाइदा उठायो, दुःख दियो भन्ने कुरा चाहिँ यो अहिलेको सरकारको बेलाको मात्रै कुरा होइन, यो पहिल्यैदेखि यस्तै हुँदै आएको छ। यसको एउटा चाहिँ नीतिगत रूपमा सम्बोधन गर्न जरुरी छ भनेदेखि अलिक कडाइका साथ मैले भने नि, आम नागरिकहरूले सेवा सुविधा पाउने कुरा छ, त्यो पनि एउटा पर्छ।
डेलिभरीमा र त्यसै गरी यहाँहरूले 7 बुँदे जुन सहमति गर्नुभएको थियो त्यसको पहिलो बुँदामै भ्रष्टाचार न्यूनीकरण गरी सुशासनतर्फ अगाडि बढ्ने त्यो दिशामा अपेक्षित काम हुन नसकेको भन्ने कुरा तपाईँ पनि स्वीकार्नुहुन्छ?
अब यसमा के छ, राजनैतिक नेतृत्वले सघन इच्छा शक्ति देखाउनु पर्छ, आफू मातहतका निकायहरूलाई पनि अनुशासनमा राख्नु पर्यो, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गराउनु पर्यो भनेदेखि आफू पनि त्यही किसिमको अनुशासन र सुशासनप्रति चाहिँ प्रतिबद्ध हुनु पर्यो। भयो भने
त्यो दिशामा पर्याप्त हुन सकेन भन्ने तपाईँ पनि स्वीकार्नुहुन्छ?
अब त्यसमा विभिन्न प्रश्नहरू उठेका छन्। अहिले चाहिँ दुईटा मन्त्रीको कुराहरू आइराखेका छ। यदि त्यस्तो भएको हो भने त्यो गम्भीर विषय हो र यसमा प्रधानमन्त्रीले चाहिँ चाँडै त्यसमा निर्णय पनि लिनुपर्छ। त्यसमा खास आधारहरू, एभिडेन्सहरू छ भन्ने कुराहरू आइराखेका छ। त्यस्तो छ भने त्यसमा हिचकिचाउनु हुँदैन।
यात्री दल भएको कारणले गर्दा त्यस अपजसको भारी त तपाईँहरूलाई पनि पर्ने भयो नि।
सबैलाई पर्छ नि, अवश्य पनि सरकारमा साझेदार भएपछि अब त्यसमा हामीले पनि आफ्नो चासो सरोकार विपक्षमा हुँदा त यसै हुने भयो, सरकारमा भएको भने थप जिम्मेवारी पनि हुन्छ, किनभने दोष सबैलाई जान्छ।
नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत। अर्को विषय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनिएको घुस लेनदेन सम्बन्धी एउटा अडियो टेप सार्वजनिक भएपछि उनले राजीनामा दिनुपर्ने माग भइरहेको छ। सत्तारूढ दलकै कतिपय सांसद तथा नेताले राजीनामाको पक्षमा बोलेका छन्। अर्कोतर्फ विगतमा कारवाही बिनै त्यस्ता घटना सेलाएको भन्दै कतिपय विज्ञले नैतिकतासँगै कानुनी कारवाहीको विषय समेत हुने बताएका छन्। साथै पवनराज पौडेलले तयार पारेको यो रिपोर्ट सुनौ। हालै सार्वजनिक भएको टेपमा भूमि आयोग कास्कीका अध्यक्ष नियुक्तिका निम्ति 25 लाख र मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख रुपैयाँ लेनदेन गर्ने बारे संवाद भइरहेको सुनिन्छ। मन्त्री गुप्तालाई सम्पर्क गर्ने प्रयास गर्ने क्रममा उनले प्रयोग गर्दै आएका दुवै मोबाइल बन्द रहेको पाइयो। मन्त्री गुप्तामाथि राजीनामाको निम्ति दबाव बढिराखेका बेला विज्ञहरू भने त्यस्तो मामिलामा सम्बन्धित पदाधिकारीले राजीनामा गर्नु वा गराइनु मात्रै पर्याप्त नहुने बताउँछन्। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की भन्छन्,
अहिलेसम्म जति भ्रष्टाचारमा कार्य भएका छन् विभिन्न सरकारले पत्याएका नियुक्ति गरेका मान्छेहरू नै परेका छन् नि त। नेतालाई अब कार्यकर्ता भन्यो भने नेतालाई जसुकै ठुलो अपराध गरे पनि बचाउँछ।
उच्च ओहदाका व्यक्तिहरू अनैतिक लेनदेनको मामिलामा जोडिएका अडियो टेप सार्वजनिक भएका प्रशस्त घटना छन्। तात्कालिक नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा, माओवादीका नेता कृष्णबहादुर महरा, राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालिक सांसद ढाका कुमार श्रेष्ठ लगायत यस्तै टेप प्रकरणमा मुछिएका थिए। पूर्व गृह सचिव तथा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मी यस्ता मामिलालाई नैतिकतासँग मात्रै जोड्न नमिल्ने बताउँछन्।
वास्तवमा यो चाहिँ नैतिकता कुरो होइन, त्यो दण्डनीय अपराध हो। जुन कुरामा उसको प्रत्यक्ष भूमिका चाहिँ छैन, तर पदीय हिसाबले जवाफदेहिता लिनुपर्ने कुराहरूमा मात्रै नैतिकताको कुरो हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले मन्त्री गुप्ता विरुद्ध उजुरी परेको र अनुसन्धान पनि बढाइएको बीबीसीसँग बताए। उनले आफूहरूले श्रव्य दृश्य सामग्रीलाई ग्रहण गरेर अभियोजनमा समावेश गर्ने गरेको तर अन्य पक्षबाट प्राप्त सामग्रीलाई पुष्टि गर्ने कार्य जटिल हुने गरेको बताए।
यस्तो केसमा न त्यो हामीसँग सम्बन्धित व्यक्ति मैले गरेको हो र मसँग यो फर्स्ट कपी हो भनेर आउँछ, त्यसरी आइदियो भने चाहिँ अनि हामीलाई चाहिँ अनि त्यो व्यक्तिको आधारमा उसको भनाइको आधारमा लिएर हामीले अगाडि बढ्ने चलन देखिन्छ हाम्रो। त्यो मोडल छ हाम्रो चाहिँ। अब यो त हामीलाई प्राप्त भएको डिभाइस सामान्यबाट तानेर लिने भन्ने विषय। अब त्यसमा हामी कसरी लाग्ने, पहिला अब राज्य समेत सुशासन कायम गर्ने निकाय लाग्ने हो कि अब घुस नियन्त्रण गर्ने निकाय लाग्ने हो अथवा भन्ने विषय। र।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका पूर्व प्रमुख हेमन्त मल्ल यस्ता अडियो प्रमाणको अनुसन्धानमा प्रहरी र उसका फरेन्सिक निकायहरू सक्षम रहेको बताउँछन्। उनको विचारमा प्राय अडियो टेप बाहिर आउनुको मुख्य कारण भनेको लेनदेन सम्बन्धी विवाद हो। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आलोचना गर्दै युक्रेनलाई युद्धमा सघाउन आफूले उन्नत अस्त्रहरू पठाउन लागेको घोषणा गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पको घोषणा अघि नै अमेरिकालाई धन्यवाद दिइसकेका छन्। नयाँ सैन्य सहयोगको घोषणा अघि ट्रम्पले आफ्ना विशेष दूत सेवानिवृत्त जेनरल किथ केगललाई किएभ पठाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
अमेरिकी समयअनुसार सोमबार दिउँसो घोषणा गर्न लागि अस्त्रमा प्याट्रियट क्षेप्यास्त्रहरू पनि समेटिएको ट्रम्पले पुष्टि गरेका छन्। युक्रेनलाई गर्न लागि सहयोग र पुटिनको विषयमा उनले बोलेका कुरालाई निकै महत्त्वपूर्ण मानिएको छ। ट्रम्प केही समय अघिसम्म सार्वजनिक मञ्चमा पुटिनप्रति उदार देखिएका थिए, तर उनले पछिल्लो समय आफ्नो धारणा र भाषा फेरेका छन्। रुसले युक्रेनमाथि हवाई आक्रमण बढाएपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गत साता अमेरिकाले युक्रेनलाई पुनः सैन्य सामग्रीको आपूर्ति गर्न थालेको बताएका थिए। ट्रम्पले अहिले आपूर्ति गरिएका सामग्रीका लागि अमेरिकाले 100% भुक्तानी पाउने बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।